यहाँ आएका छौँ पृथ्वी राजमार्गको धार्के बजार र धार्केबाट अब हामी सीतापाइलातर्फ लाग्दैछौँ र यहाँ चाहिँ निकै ठुलो जाम भएको छ अगाडि पुल भत्केका हुनाले र अहिले चाहिँ यस्तो जामको चाहिँ सृजना भएको छ। र आजको हाम्रो भिडियो भने अब हामी यता सीतापाइलातर्फ चाहिँ लाग्दैछौँ र यस्तो देख्न सक्छौँ हामी सीतापाइलामा पनि निकै ठुलो जाम चाहिँ अहिले आइपरेको छ। र धार्के बजारबाट धार्के पुलसम्मको यो सानो सेक्सन भने कच्ची नै रहेको छ र यहाँ सडक चौडा बनाउन अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र पुल कटे लगत्तै पिच चाहिँ लगभग लगभग काठमाडौँसम्मै छ र धादिङको सिमाना ठुलो खोलाको दृश्य आज के छ र काठमाडौँ सेक्सनमा चाहिँ काम थोरै पिच हुन बाँकी थियो, आज के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र आजको दिनमा यता नागढुङ्गा नौबिसे पनि जाम, यता सितापाइला धार्के सडक पनि जाम भएको छ र 10:30 देखि 3:30सम्म उता नागढुङ्गा नौबिसे सडक चाहिँ बन्द भइसकेपछि अब यही सडक भएर चाहिँ यातायातहरू चाहिँ सुचारू हुने गरेका छन् र स्पेसली साना हल्का सवारीहरू, साना बसहरू चाहिँ यही सडक भएर चाहिँ आउने जाने गरेका छन् भन्न चाहन्छौँ हामी। र आजको भिडियोमा चाहिँ हामी सितापाइला धार्के यो 24 किलोमिटर सडक खण्ड जुनलाई चाहिँ नागढुङ्गा नौबिसेको एकदम वैकल्पिक मार्ग पनि भनेर भन्ने गरिन्थ्यो र आजको दिनमा त्यो सत्य साबित भएको छ, किनभने अहिले नागढुङ्गा नौबिसेमा चाहिँ ठुलो जाम हुने गरेको छ र दिउँसो त 4 घन्टा बन्द पनि गर्ने गरिएको छ र सो बन्द भएपछि अब कहाँबाट जाने त, आउने जाने काठमाडौँबाट कहाँ भन्दा चाहिँ अहिले यही सितापाइला धार्के सडकबाट सम्पन्न त भएको छैन, अझै 1-2 किलोमिटर पिच गर्न त बाँकी नै छ, तर जे भए पनि यो सडक चाहिँ अहिले धेरै राहत दिएको छ। यता नागढुङ्गा नौबिसे भोलिका दिनहरूमा पूर्ण रूपमा बन्द भयो भने, बाढी आएर चाहिँ बाटो नै भाँसियो भने पनि यो सडक खण्ड चाहिँ त्यसकै वैकल्पिक मार्ग पनि हुनेछ भन्न चाहन्छौँ। र सोही भन्दै अब हामी अगाडि हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। र लामिछाने टार धादिङमा आएका छौँ हामी र धार्केबाट अब हामी लामिछाने टारमा चाहिँ आएका छौँ र बिस्तारै यो सडक बने लगत्तै अब यहाँका ग्रामीण धादिङको यो ठाउँ चाहिँ अब बजार उन्मुख भएको छ र विभिन्न आर्थिक क्रियाकलापहरू पनि अब बढ्दो क्रममा छ यहाँको भन्न चाहन्छौँ। र ठुलबेसी धादिङ, धुनीबेसी नगरपालिका वडा नम्बर 5 ठुलबेसी धादिङमा आएका छौँ र यस्ता परियोजनाहरूले हेर्दा झट्ट सानो लाग्ने तर गाउँघर नै परिवर्तनसम्म हुने चाहिँ यो देख्छौँ हामी। र यति जाबो सडक मात्रै बनेर सडक पिच मात्रै हुँदा गाउँघरमा चाहिँ रोजगारीको माहौल पनि सृजना भएको छ। अब गाउँ छाडेर थोरै जनसङ्ख्या भए पनि सहर छिर्नु परेको छैन र अझै थोरै जनसङ्ख्या चाहिँ विदेशिनु परेको छैन। थोरै गाउँमै चाहिँ अब अपर्च्युनिटीहरू पनि आउन लागेका छन्। कोही मानिसहरू व्यापार इलमहरू बढाएका छन्, कोही मानिसहरू होटल मोटलका बिजनेसहरू खोल्न थालेका छन्, कोही मानिसहरू होमस्टे गर्न थालेका छन्, कोही मानिसहरू अझै खेती लगानीमा चाहिँ अझै ठुलो रकम खन्याउँदैछन्, कोही मानिसहरू जग्गा किनबेचमा चाहिँ व्यस्त छन्, कोही मानिसहरू साना ट्याक्सी टेम्पो किनेर चाहिँ गुजारा चलाउन थालेका छन् र स्थानीय दिदीबहिनीहरू पनि रोड साइडमा तरकारीहरू बेचेर चाहिँ थोरै भए पनि आफ्नो खुट्टामा आफै उभिन सक्नुभएको छ भन्न चाहन्छौँ। र यही हो विकास भनेको। र यसरी गाउँ गाउँबाट विकास भयो भने नेपाल पनि विकास हुन्छ भन्दै धुनीबेसी नगरपालिका वडा नम्बर 5 अर्जेल टारमा चाहिँ आएका छौँ र अर्जेल टार त अहिले लगभग लगभग बजारकै स्वरूप लिन थालिसकेको छ र बिस्तारै बिस्तारै अब अर्जेल टार पनि बजार उन्मुख भएको छ भन्न चाहन्छौँ हामी। र धुनीबेसी पार्क धादिङमा आएका छौँ र यो सानो राम्रो पार्क चाहिँ बनाइएको छ, यहाँ धुनीबेसी पार्क भनेर चाहिँ नामाकरण गरिएको छ र यस्तो दृश्य हामी देख्न पाइरहेका छौँ आज सितापाइला धार्के सडक खण्डको। र अब त धेरै साथीभाइहरू भ्युवर्सहरूलाई पनि थाहा भइसक्यो र काठमाडौँबाट बाहिरिनु पर्यो भित्रिनु पर्यो भने अब धार्के बजारबाट चाहिँ वैकल्पिक सडक पनि छ है भन्ने चाहिँ बुझ्नु पर्यो, जुन चाहिँ राम्रो छ। कुनै कच्ची सडक होइन, कुनै अफरोड सडक होइन, कुनै धेरै उकालै उकाला भएका सडक होइनन्। र साँच्चीकै भन्नुपर्दा त यो नागढुङ्गा नौबेसीको उकालो भन्दा पनि थोरै उकालो रहेको छ र उताबाट आउँदा चाहिँ झन् धेरै ओह्रालै ओह्रालो पर्दछ। र नागढुङ्गा नौबिसेको चाहिँ ठेगान हुँदैन, कुनै पनि दिन केही पनि हुनसक्छ, कुनै पनि दिन घन्टौँसम्म जाममा पनि आफू बस्नुपर्ने हुन्छ। त्यही भएर पनि यो सडक खण्ड लिएर आउनुभयो भने समय पनि लगभग लगभग उस्तै लाग्ने हो र उता जाम भएको छ भने त यता त धेरै नै समयको बचत हुनेछ भन्न चाहन्छौँ।
धुनीबेसी 5 कुमाई खोला भन्ने ठाउँमा आएका छौँ र यो सानो भागलाई चाहिँ यहाँ कुमाई खोला भनेर चिनिन्छ। र यसरी हामी हेर्न सक्छौँ रोड साइड चाहिँ यसरी तरकारी बेच्ने सङ्ख्याको पनि अब वृद्धि भएको छ र गाउँघरमै फलेका तरकारीहरूले पनि मार्केट पाए र स्थानीयहरूले पनि रोजगारी पाए भन्न चाहन्छौँ हामी। र यसरी दुर्गम धादिङलाई चाहिँ निहाल्दै, खेतबारीहरू हेर्दै, गाउँ बजारहरू हेर्दै चाहिँ यात्रा गर्न सकिन्छ र निकै रोचक, मनमोहक र शान्तिपूर्ण चाहिँ यात्रा छ यो। र सानो यो वैकल्पिक मार्ग भए तापनि यसको महत्त्व भने छुट्टै छ, आफ्नै छ र स्थानीयको लागि त यो उताको पृथ्वी राजमार्गभन्दा पनि धेरै नै महत्त्वपूर्ण हुने नै भइहाल्यो। र हाम्रो लागि पनि यो बजारमा हिँडिराखेको बानी र एक्कासी यसरी गाउँघरबाट हिँड्न पाउन र यस्तो खाली सडकबाट हिँड्न पाउनु पनि एकदमै भाग्यको कुरो हो भन्न चाहन्छौँ। र अहिले नागढुङ्गा नौबिसेबाट यात्रा गरेको भए जामै जामको सास्ती खेप्दै गुडाउँदै रोक्दै गुडाउँदै गर्दा चाहिँ घन्टौँ घन्टा चाहिँ लाग्ने थियो। तर यहाँ भने यसरी सरर लगभग गाडीहरू पनि देखिन पाइएको छैन अहिले र यसरी चाहिँ यात्रा गर्न सक्छौँ। र यदि हजुरहरू चाहिँ यो सडक भएर यात्रा गर्नुभएको छैन भने कृपया यही भिडियोलाई हेरेर चाहिँ यात्रा गर्नुहुन, ढुक्क साथ यात्रा गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सोही भन्दै अहिले हामी आएका छौँ बद्रीटारमा र बद्रीटारबाट अब हामी महेश फाँट जानेछौँ र महेश फाँटबाट भने बल्ल माथि भीमढुङ्गातर्फ चाहिँ उकालिनेछौँ। र यता इँटा भट्टाहरू पनि धेरै देख्न पाइन्छ यता। र इँटा भट्टाको हामी देख्न सक्छौँ भिड तल सानसाना टहराहरूबाट भारतबाट आएका मजदुरहरू चाहिँ यो सिजनमा चाहिँ इँटा बनाएर बर्खा लागेपछि आफ्नो गाउँघर जाने गरेका छन्। र यो हो धुनीबेसी नगरपालिका वडा नम्बर 3 महेश फाँट र महेश फाँटको दृश्य यस्तो छ। र यता पनि जग्गा प्लटिङहरू देख्न पाउँछौँ हामी। र जग्गा प्लटिङ बिस्तारै बजार उन्मुख भएको अब यो ग्रामीण धादिङ जुन बेला चाहिँ विकट मानिन्थ्यो, कुनै समय अघि चाहिँ विकट मानिन्थ्यो, किनभने यहाँ आउन जान पनि एकदमै गाह्रो थियो, सडक यस्तो कच्ची थियो, खोलाहरू उर्लेर आउँदा चाहिँ बर्खामा हिँडी नसक्नुहुन्थ्यो। अहिले भने त्यस्तो छैन र बर्खामा पनि सजिलै यो सडक खण्ड चाहिँ हिँड्न सकिनेछ। र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ यो सयपत्री फुलको खेती पनि भइरहेको छ। र तपाईँहरूको विचारमा यो सितापाईला धार्के सडक कस्तो छ, यात्रा गर्नुभएको छ कि छैन, यदि छ भने कस्तो लाग्यो हजुरहरूलाई, यदि छैन भने अब निकट भविष्यमै यात्रा गर्ने प्लान गर्दै हुनुहुन्छ कि? र यदि तपाईँहरूको गाउँघर, मामा घर, ससुराली, पुरानो घर यो सडक खण्डमा पर्दछ भने कृपया कमेन्टमा व्यक्त गर्न पनि नबिर्सनुहोला। र साथै देश नेपाल च्यानललाई हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र कति समयदेखि देश नेपाल च्यानललाई हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्न नबिर्सिनुहोला भन्न चाहन्छौँ। र यसरी अब हामी लगभग लगभग माथि ठुलो खोला समीप पुग्ने पुग्ने लाग्दाको दृश्य यस्तो छ। हामी हेर्न सक्छौँ अझै पनि सडक चाहिँ पिच भएको जस्तो लागेन, अलि अगाडि जाउँ हेरौँ र पिच चाहिँ यहीँबाट चाहिँ बन्नुपर्ने हो तर बनेको रहेनछ। यद्यपि खुसीको कुरा के छ भने यता चाहिँ टेवावालहरू लगाइसकिएको रहेछ र नाला पनि बनाइसकिएको रहेछ। र हामी हेर्न सक्छौँ अब यो तल खोजमा चाहिँ टेवावाल लगाएर माथि उठाएपछि यता चाहिँ हामी देख्न सक्छौँ ढलानको काम पनि सुरु भइसकेको अवस्था छ। र जुन कच्ची सेक्सन चाहिँ हामी हेर्न चाहिरहेका थियौँ यो यही हो, यो कच्ची सेक्सन। र खुसीको कुरा यता यो नाला पनि बन्यो, टेवावाल पनि बन्यो र ठुलो खोला हामी बिल्कुलै हाम्रो समीप देख्न सक्छौँ। र अहिले चाहिँ ढलानको काम चाहिँ भइरहेको रहेछ। र यसरी यो धादिङको लगभग लगभग यो 200 मिटर खण्ड चाहिँ कच्ची छ र यो कच्ची सेक्सनमा चाहिँ अहिले चाहिँ ढलान गर्न लागि रहेछ र बेस ढलानको काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र अब छिट्टै या भनौँ यो बर्खा अगाडि नै काम चाहिँ सम्पन्न हुने हामी साँठगाँठ देख्न सक्छौँ अहिले। र यसरी चाहिँ अब हामी हेर्न सक्छौँ यहाँ पहिलो लेयरको चाहिँ ढलान गर्ने काम अघि बढिरहेको छ र यसरी प्लास्टिक बिछाएर रडहरू चाहिँ नहालिकन ढलान गरिएको छ र सायद यो नयाँ पद्धति होला। र यसरी काम भइरहेको दृश्य चाहिँ हामी हेर्न सक्छौँ। र धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद, तपाईँको यात्रा सफल रहोस् भन्ने बोर्ड हामी हेर्छौँ। र ठुलो खोला भनेको सिमाना हो धादिङ र काठमाडौँको। र अब हामी धादिङलाई छोडेर, धुनीबेसी नगरपालिकालाई छोडेर काठमाडौँ नागार्जुन नगरपालिकामा एन्ट्री गर्न लागेका छौँ। र सिधै जानुभयो भने तपाईँ जीवनपुर चाहिँ जान सक्नुहुन्छ र अझै अगाडि जानुभयो भने उता गल्छी पनि पुग्न सक्नुहुन्छ। र हामी हेर्न सक्छौँ ठुलो खोला र यो सेक्सनमा पनि अब ढलानै हुन्छ होला। र यस्तो सेक्सन हामी देख्न सक्छौँ। र ठुलो खोला र काठमाडौँको लगभग लगभग यो 50 मिटर सेक्सन कट्ने बित्तिकै अब फेरि अर्को पिच देखिएको छ र यही सेक्सन हो हामीले भनेका। र तलको धादिङको सेक्सन र यो सेक्सन, र यो सेक्सनमा चाहिँ अहिले पिच भएको देख्दा चाहिँ हामी निकै खुसी भएका छौँ। र यो सेक्सन चाहिँ निकै कच्ची थियो र हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो भएर बसेको थियो, एक वर्षदेखि नै काम भएको थिएन, तर अहिले भने यसरी चाहिँ काम अघि बढेको रहेछ। र यता बायाँतर्फ ढलान हुन बाँकी नै छ र दायाँतर्फ चाहिँ एकतर्फी ढलान भएको रहेछ। र यसरी चाहिँ काम अघि बढाइएको छ र हामी हेर्न सक्छौँ अलि अगाडि फेरि पिच सुरु भएको छ। र यसरी गजबको चाहिँ मोटो पिच बनेको छ, राम्रो पिच बनेको छ। र अब यो सेक्सनमा यो ठुलो खोलाबाट माथि भीमढुङ्गा हाइटसम्म पुग्दा चाहिँ ससाना पहिरोहरू जुन चाहिँ बर्खामा आएका पहिरोहरूको त्यो पनि रोकथामको कामहरू भइरहेका छन्। र यदि त्यो भयो भने अब हामी चाहिँ सीतापाइलाबाट धार्के चाहिँ एकदम सजिलै, सहजै र बिल्कुल सुरक्षित हिसाबले चाहिँ पुग्न सक्छौँ। र अब यो धार्के सितापाइला सेक्सनमा हामीले एउटा कुरा चाहिँ भन्न बिर्स्यौँ, जुन कुरा हो कति सेक्सन चाहिँ कच्ची छ भन्ने। र अब हामीलाई थाहै छ धार्के बजारबाट धार्के खोला पुग्नै लाग्दा चाहिँ लगभग लगभग 200 मिटर सेक्सन कच्ची छ भने। र यता जुन चाहिँ ढलान गर्न लागि भाग छ ठुलो खोलाको, धादिङ साइडको ठुलो खोलाको चाहिँ लगभग 200 मिटर गरी 400 मिटर भयो। र यता काठमाडौँ सेक्सनको चाहिँ 50 मिटर, लगभग 450 मिटर चाहिँ कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। र कच्ची भन्दैमा अब एकदमै कच्ची खाडलले खाडल भएका, ठुल्ठुला ढुङ्गा भएका होइनन्, सम्म भएका हुन्। र भिडियोमा पनि हेरिहाल्नु भयो होला हजुरहरूले, र त्यही जानकारी गराउन चाह्यौँ हामी। Bhimdhunga bus park, Nagarjun नगरपालिका वडा नम्बर 7 रामकोट, नागार्जुन 7 डाँडापौवा, नागार्जुन नगरपालिका वडा नम्बर 6 फस्को, नागार्जुन नगरपालिका वडा नम्बर 5 हरिसिद्धि, नागार्जुन नगरपालिका वडा नम्बर 5 सीतापाइला थापा चोक एरियामा आएका छौँ। र यसरी हामी लगभग लगभग धार्के बजारबाट चाहिँ रिङ रोड सितापाइला चाहिँ करिब करिब 40 मिनटमा आएका छौँ। र आजकै दिनमा यदि नागढुङ्गा नौबिसे भएर चाहिँ कलङ्की आउनु परेको भए चाहिँ लगभग लगभग कम्तीमा पनि 1.5 घन्टा वा भन्दा धेरै लाग्थ्यो। र भविष्यमा यात्रा गर्न खोजिरहनु भएको छ र विशेष गरी दसैँमा भनौँ काठमाडौँ बाहिर भएको छ र काठमाडौँ भित्रिन लाग्नु भएको छ भने यो सडकलाई अवश्य सम्झिनुहोला भन्न चाहन्छौँ। र फेरि पनि हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।